शिक्षा, सेवा र अनुसन्धानको महान लक्ष्य लिएर नेपाल स्वास्थ्य सेवा सहकारी संस्था अन्तर्गत स्थापित Manmohan Memorial Institute of Health Sciences को आज 15 वर्ष पुरा भएर हामी वार्षिकोत्सव मनाइरहेको यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अहिले नेपाल स्वास्थ्य सेवा सहकारी संस्थाका समेत कार्यवाहक अध्यक्ष रहनुभएका र यो इन्स्टिच्युटको एउटा संयोजकको रूपमा भूमिका खेल्नुभएका तपाईँहरूको बिचमा भर्खरै यस इन्स्टिच्युटको बारेमा, हाम्रा तमाम गतिविधिका बारेमा र वर्तमान अवस्थाको बारेमा कुरा गरेर बिदा हुनुभएका र अहिले अध्यक्षता गरिरहनुभएका जीवन प्रकाश शर्माज्यू, यो सबै कार्यक्रमहरू जो नेपाल स्वास्थ्य सेवा सहकारी संस्था अन्तर्गत चलाइराखेका छौँ हामी, यो सबैका संस्थापक अध्यक्ष रहिसक्नु भएर अहिले जनताको सेवा गर्ने अर्को भूमिका निर्वाह गरिरहनुभएका बागमती प्रदेशका मुख्यमन्त्री आदरणीय राजेन्द्र प्रसाद पाण्डेज्यू, जो हाम्रो अभिभावक हुनुहुन्छ, संरक्षक हुनुहुन्छ र एउटा यो मुलुकमा गुणात्मक शिक्षाको अभियानलाई कसरी सफल पार्ने भन्ने एउटा अभियानको अभियन्ता पनि हुनुहुन्छ, आजका प्रमुख अतिथि हुनुहुन्छ। त्यसै गरी हामी बिचमा यो देशका ख्यातिप्राप्त शल्य चिकित्सक डाक्टर प्रदीप वैद्य, जो अहिले इन्स्टिच्युट अफ मेडिसिनको डिन हुनुहुन्छ, सहायक डिन हुनुहुन्छ र अनवरत हामीलाई सहयोग गरिरहनु भएको छ। यो देशको चिकित्सा शिक्षा क्षेत्रमै एउटा ठुलो सहयोगीको भूमिका निर्वाह गरिरहनु भएको छ। र हाम्रो बिचमा संविधान सभाको सदस्य र अहिले संयोजकको भूमिका खेलिरहनु भएको मनमोहन मेमोरियल मेडिकल कलेज र टिचिङ हस्पिटलको केदार सञ्जेलजी हुनुहुन्छ र डाक्टर केदार सेन्चुरी अहिले भर्खर तपाईँहरूको बिचबाट दुई शब्द राखेर बिदा हुनुभएको छ। उहाँ अहिले निर्देशकको रूपमा, प्रबन्ध निर्देशकको रूपमा मनमोहन मेमोरियल अस्पतालले चलाइरहनु भएको छ। साथै यस विभिन्न परिषदका अध्यक्ष हुनुहुन्छ। हाम्रो अगाडि सरला केसीजी सम्भवतः बिदा हुनुभयो कि अहिले देखिराखेको छैन। नर्सिङ क्षेत्रमा उहाँ एउटा अग्रणी व्यक्तित्व हुनुहुन्छ। त्यस्तै फार्मेसी परिषदको एउटा युवा र स्टाफ यहाँ साथै सबसँगै कुरा गरेर जानुभएको छ। र यहाँ हाम्रै क्याम्पस प्रमुख एसएमएमआइएचएसका लगायतको हाम्रो फ्याकल्टी सबै विद्यमान हुनुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। सबैमा मेरो हार्दिक अभिवादन छ। नमस्कार। हामीहरू धेरै कुरा सुनिसकेका छौँ, त्यसो भएको हुनाले म धेरै कुरा बोल्ने प्रश्न छैन। एउटा यो संस्थाको सपना देख्ने, यो संस्थाको स्थापना गर्ने मध्येको एउटा म पनि भएको हुनाले अहिले हाम्रो सपनाहरू कहाँ पुगे र यसका व्यवधानहरू के भइराखेको छ भन्नेतर्फ मेरो दिमाग गइरहेको छ। सधैँ त्यही चिन्तनमा लीन भइराखेको छु। मलाई गर्व लागेको छ, हामीले 15 वर्षमा उल्लेखनीय प्रगति गरेका छौँ। तमाम चुनौतीहरूको बावजुद हामीले गुणस्तरीय शिक्षा चिकित्सा क्षेत्रमा प्रदान गरेका छौँ र हजारौँ रोजगारीको अवसर सिर्जना गरेको छौँ, हजारौँलाई रोजगार मिलेको छ। एउटा चिकित्सा क्षेत्रमा देशका कुना काप्चामा र विदेशसम्म Manmohan Memorial Institute of Health Sciences विद्यार्थीहरू गएर नाम र मूल्य पनि कमाइरहनु भएको छ। त्यसो भएको हुनाले त्यसमा म गौरवान्वित छु। तर हाम्रो अगाडि चुनौतीहरू छन्, हाम्रा अगाडि चुनौतीहरू छन् र अलिकति दुःख पनि लागेको छ, किन म राजदूतको हैसियतले बङ्गलादेशमा देखेँ कि त्यो संस्था कसरी, त्यो देश कसरी एउटा कङ्गालीको अवस्थाबाट कसरी गुणात्मक फड्को मार्यो।
आज दक्षिण एसियामै, एसियामै एउटा टाइगरको रूपमा अर्थतन्त्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा अगाडि बढिरहेको छ। हामीसँग त्योभन्दा बढी सम्भावनाहरू छ, त्योभन्दा बढी रिसोर्सेसहरू छ, तर हामी सकिरहेको छैनौँ। शिक्षा जो सबभन्दा प्रमुख हो देशको रूपान्तरणको, शिक्षा जो सबभन्दा मुख्य आधार हो प्रगतिको, त्यो उपेक्षामा परेको छ। मैले भन्ने गरेको छु अब पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री, शिक्षा मन्त्रीज्यूहरूलाई कि किन तपाईँहरू शिक्षाको तर्फबाट यसरी उपेक्षा भाव राख्नुभएको छ? तपाईँहरू अमर हुनुहुन्छ, तपाईँहरूले शिक्षा क्षेत्रमा फड्को मार्ने गरी काम गर्नुभयो भने, तर तपाईँहरूले तगारो खडा गर्नुभएको छ। एउटा व्यक्तिले अनसन गर्छ र तमाम चिकित्सा क्षेत्रलाई प्रतिगमनतर्फ उन्मुख गरिदिन्छ। आज तपाईँहरूलाई थाहा छ, 85 अरब अस्तिको एउटा डाटा थियो, 85 अरब रुपियाँ प्रति वर्ष विदेशी रहेछ, विदेशमा गइरहेछ शिक्षाको लागि। अब नर्सिङ पनि खत्तम हुँदैछ, यहाँ पढाउन पाइएन। यो नयाँ नयाँ कसको मनमा के खुल्यो, त्यो सिटिबिटी पनि त्यही चिकित्सा आयोगलाई हालिदियो, सबै चिकित्सा आयोगलाई को कानमा हालिदियो। त्यसले चाहिँ बसी बसी निर्णय गर्छ। एउटा अस्पतालमा त्यही इन्स्टिट्युट अफ मेडिसिन जहाँबाट चाहिँ हामीले स्टाफ नर्सहरू सुरु गऱ्यौँ, बीएससी नर्सिङ एमएनसम्म छ। अब भन्छ होइन, स्टाफ नर्स गर्नेले चाहिँ नि विश्वविद्यालयमा कार्यक्रम गर्नै पाइँदैन। यो बकवास, यो दिमागको फितुर, कसैको मनमा के जाग्छ 10 वर्ष हुनै हुँदैन, कसैको मनमा के जाग्छ कुनै आधार चाहिँदैन र यो निराधार निर्णयहरू गर्छन्। कुनै एउटा ऐनको दफा टेक्छन्, कुनै अनसनकारीको हटको धारा टेक्छन् र देशलाई बर्बाद गर्दैछन्। टुलु टुलु हेरेर निरीह भएर यहाँका निर्णयकर्ताहरू बसेको देखेर दिक्क लागिरहेको छ। तर हामी निराश हुने जात परेनौँ, हामी निराश हुने व्यक्तिहरू परेनौँ। यो इन्स्टिच्युट आफ्नो अभियानमा लागिरहनेछ। हामीहरू सकारात्मक परिवर्तनको दिशामा लागिरहनेछौँ र हाम्रो जुन मनमोहन मेमोरियल इन्स्टिच्युट अफ हेल्थ साइन्सेसलाई सेन्टर अफ एक्सिलेन्स बनाउने, देश विदेशसँग सम्बन्ध जोडेर एउटा विश्वविद्यालय, मनमोहन अधिकारी विश्वविद्यालय बनाउने सपना छ, त्यो अवश्य पुरा गर्नेछौँ। आज तपाईँहरूको बिचमा म भन्न चाहन्छु। यहाँ सम्पूर्ण साथीहरू, म धेरै कुरा नबनाउँ। हामीहरूको समस्याहरूले समाधान गर्दै हामीहरू नै सजगतापूर्वक समाधान गर्ने दिशामा अगाडि बढ्नुपर्छ र हामी बढिराखेका छौँ। म आजको यो वार्षिकोत्सवको अवसरमा हाम्रो यो संस्थालाई आफ्नो शुभकामना दिन चाहन्छु, शुभेच्छा दिन चाहन्छु र यो कार्यक्रम भव्य रूपले सफल होस्। हामी साथ मिलेर अझ अगाडिका खुड्किलाहरू पार गर्नेछौँ र अवश्यमेव गुणात्मक शिक्षा, चिकित्सा शिक्षाको सपनालाई साकार पार्नेछौँ। यिनै शब्दहरूको साथमा म बिदा हुन चाहन्छु। धन्यवाद।